प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा गत वर्षको जेठ 18 गते भारतको बथनादेखि विराटनगरको बुधनगरसम्मको रेल सेवा उद्घाटन गर्नुभएको थियो। उद्घाटनको अवसरमा 2400 मेट्रिक टन औद्योगिक कच्चा पदार्थ बोकेको कार्गो रेल भारतको बथनाबाट बुधनगर स्थित भन्सारको एकीकृत जाँच चौकीसम्म आएको थियो। उद्घाटनका अवसरमा रेल आए यता रेल फर्किएर आएको छैन।
हालसम्म व्यवसायीहरूले विराटनगर कस्टम यार्डसम्म को लागि रेलबाट ल्याउने मालवस्तु बुकिङ नगरेकै कारणले गर्दाखेरि अब आएन भन्छु मैले भन्नुपर्दाखेरि चाहिँ।
रेल सेवा सञ्चालन भएको अवस्थामा ढुवानी भाडा किलोको 5 रुपैयाँ सस्तो पर्ने र समय पनि कम लाग्ने भएकाले औद्योगिक र व्यावसायिक क्षेत्रको विकासमा यो रेल सेवा कोसेढुङ्गा साबित हुने भन्दै उद्योगी व्यवसायीले रेल सञ्चालनको माग गर्दै आएका थिए। तर बथनाबाट ट्रकमा सामान ल्याउँदा भन्दा रेलबाट ल्याउँदा महँगो परेको छ। सुनसरी मोरङ औद्योगिक करिडोरमा आउने 90% कच्चा पदार्थ भारतको कोलकाता बन्दरगाहबाट आउँछ। तर सरकारले भारत सरकारसँग कोलकाता बन्दरगाहबाट आउने सिमेन्ट, क्लिङ्कर, रासायनिक मल र कोइलामा मात्र बुद्धनगरसम्म ल्याउन पाउने सम्झौता गरेको छ। आत्मनिर्भर भएका कारण सिमेन्ट आयात हुँदैन। चुनढुङ्गामा आधारित ठूला सिमेन्ट उद्योग सञ्चालनमा आएपछि क्लिङ्कर ल्याएर सिमेन्ट उत्पादन गर्ने उद्योग प्राय बन्द भइसकेका छन् भने रासायनिक मल सरकारले आयात गर्छ। ल्याउन पाउने अर्को सामान कोइला मात्र हो। कोइला ज्यादै कम आउने र रेलवे वार्ड प्रयोग गरे बापत महँगो सेवा शुल्क बुझाउनु पर्ने भएकोले रेलबाट सामान ल्याउन नसकिएको उद्योगी व्यवसायीको भनाइ छ।
बथनाहाबाट र त्यहाँबाट अनलोड गरेर इन्डस्ट्रीसम्म लानको खर्च र जोगबनीको आइसिपीबाट अनलोड, रेलवेबाट अनलोड गरेर इन्डस्ट्रीसँग लानको खर्चमा सबै त्यो ह्यान्डलिङ चार्जहरूलाई इक्विभ्यालेन्ट गर्दाखेरि हामी 20 पैसा पर केजी बढी हाम्रो हुँदो रहेछ। त्यो चाहिँ एउटा ठुलो 20 पैसा भने बल्कको क्वान्टिटीमा आउँदाखेरि त्यो ठुलो ठुलो इस्यु हुन्छ।
इन्टरमोडलले डाइरेक्ट एनसिवाई भनेको अहिले जुन नयाँ आइसिपी बनेको छ, एनसिवाईसम्म ल्याउँदाखेरि कुनै चिजको 200, कुनै चिजको 80 रुपियाँ, कुनै चिजको 70 रुपियाँ भाडा नै बढी छ। औद्योगिक व्यापारीले हामीले भनेको त भाडा जहाँ जुन रुटबाट सस्तो हुन्छ त्यो ठाउँबाट ल्याउँछौँ।
कोलकाता बन्दरगाहबाट आउने सबै खालका सामान ल्याउन पाउने व्यवस्था र गोदाम, पार्किङ लगायतको व्यवस्थापन गर्ने ट्रान्स नेपाल फ्रेट सर्भिसेज प्राइभेट लिमिटेडले आफ्नो सेवा शुल्क नघटाएसम्म कार्गो रेल नआउने प्रश्न छ। औद्योगिक र व्यावसायिक सामान लिएर विराटनगर नाकाबाट दैनिक सरदर 300 ट्रक नेपाल भित्रिन्छन्। त्यसमध्ये 150 भन्दा बढी ट्रकका सामग्री कार्गोका सामग्री हुन्। विशाखापट्टनम बन्दरगाहबाट आउने सबै सामान ल्याउन पाउने भए पनि सो बन्दरगाहबाट खासै सामान नआउने उद्योगी व्यवसायी बताउँछन्। पूर्वाधार निर्माण भएर उद्घाटन समेत भएको अवस्थामा रेल सञ्चालन नहुँदा व्यवसायी निराश छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।